गर। तर चाहिँ हाम्रो एकै दिनमा चाहिँ हामीले एउटा सबै मिलेर चाहिँ राष्ट्रवादी मिलेर एउटा मिति तिथि तय गर्छौँ, त्यही दिन चाहिँ असहयोग आन्दोलन हुन्छ। जबसम्म चाहिँ यो सरकार चाहिँ हट्दैन तबसम्म चाहिँ असहयोग आन्दोलन निरन्तर रहन्छ। हाम्रो चाहिँ आन्दोलनको यो सरकार परिवर्तन गर्ने, यो अपराधी कलियुगले सत्यको बदल्ने आफ्नै किसिमको कार्यक्रम, आफ्नै किसिमको ढाँचा, आफ्नै किसिमको कार्यक्रम छ।
यो वैदिक सनातन राम राज्यमा प्रमुख, देशको प्रमुख राजा हुन्छ अथवा राष्ट्रपति हुन्छ अथवा तपाईँको राम भन्नुभएको छ, राम नै आउनुहुन्छ, यो के छ यसमा?
यसो छ, सरकारका तीन अङ्ग हुन्छन्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका हुन्छन्। हाम्रो कार्यपालिकामा 35 सदस्यीय कार्यपालिका छ। यसमा रामराज्यमा राजा अनिवार्य हुन्छ, तर राजा चाहिँ त्यो सिटी बिगुल फुजाउँदै सेना परिचालन गर्ने, चाहिँ राजा जनतामाथि शासन गर्ने राजा होइन। राजा तपाईँलाई प्रत्यक्ष तपाईँले बुझ्ने भाषामा भन्नु गर्दा जापानको जस्तो राजा अहिले 43 देशमा चाहिँ संसारमा 43 देशहरूमा राजा छन्, तर थरीथरीका राजा छन्। अब चाहिँ साउदी अरब जस्तो चाहिँ तानाशाही सर्वाधिकार सम्पन्न राजा पनि छन् भने, अनि चाहिँ अब ब्रिटेनमा चाहिँ पनि त्यहाँ संवैधानिक राजा भन्छन् ब्रिटेनलाई पनि, तर ब्रिटेनको राजाले चाहिँ संयुक्त अधिवेशनमा जाने, उद्घाटन गर्ने, समापन गर्ने सबै कुरा छ। तर त्यहाँ चर्च अफ इङ्ल्यान्डको अध्यक्ष पनि त्यहाँकै राजै छन्। तर त्यहाँ जापानको राजामा के छ भन्दा संयुक्त अधिवेशनमा पनि जान पाउनन्, उद्घाटन समापन सरकार छैन, अनि चाहिँ सरकारले जे चाहिँ विधेयक बनाउँछ त्यो चाहिँ सचिवालयमा जान्छ र चाहिँ राजाले चाहिँ लालमोहर लगाउने पठाउने। हामीलाई जापानको जस्तो राजा चाहियो।
तपाईँले यो भन्न खोजेको यो जापानको जस्तो राजा क्या, मलाई जापानको राजाको विषयमा अलिकति ज्ञान छ। जस्तो जापानको राजा भनेको देखाउने मात्रै हो क्या, जापानको राजामा धेरै अधिकारै हुँदैन, भनेको एउटा राजा मात्रै हो भन्ने छ क्या त्यहाँ। उनको सबै अधिकार केही पनि हुँदैन, त्यहाँ गर्ने भनेको प्रधानमन्त्री र मन्त्रीहरूले। त्यस्तो खालको बनाउन खोज्नु भएको तपाईँले।
त्यही हो, त्यही हो, त्यही हो संविधानको अर्थ। अब
हलचल नहोस्, राजाको हलचल केही नहोस्।
राजाले 3 वर्ष अब 58 जेठ 19 गते राजा वीरेन्द्रको वंशविनाश भएपछि अनि चाहिँ घुमाइफिराइ चाहिँ राजा ज्ञानेन्द्रकै हातमा त सत्ता थियो नि। त्यसपछि त्यो भएर आफै राजा आफै चाहिँ मन्त्रीमण्डलको अध्यक्ष हुने र चाहिँ उपाध्यक्ष चाहिँ कीर्तिनिधि विष्ट र चाहिँ तुलसी गिरीलाई लगाएको अवस्था त छ त, हामी हेऱ्यौँ त। अनि चाहिँ यो सञ्चार सबै कटौती गरेर इमर्जेन्सी जस्तो लगाएर सैनिक शासन जस्तै थियो। तर त्यहाँ जनताले चाहिँ मिलेनन्, त्यो राजाले गरेनन्। राजाको कुरा के हो भन्दा राजाको पनि यहाँ योगदान छ, उनले चाहिँ विघटित संसदलाई पुनर्स्थापित गरेकै हुन् र जनतालाई चाहिँ पार्टीको लागि गुण लागेकै हुन्। तर त्यो यति राजाले यति योगदान गरे भनेर त्यतिमा चाहिँ दलहरू सीमित भएनन् र उनलाई चाहिँ त्यो नारायणी दरबारबाट खेदेरै छोडे। र खेद्दा त्यो त्यति बेला चाहिँ त्यो जुन चाहिँ विघटित संसदलाई पुनर्स्थापित गर्दाखेरि राजाले के भन्नु पर्थ्यो भन्दा हामी मसँग दलहरूसँग यो 5 मुद्दामा सहमति गरेका छु, यो सहमतिका आधारमा मैले यो विघटित संसदलाई पुनर्स्थापित गर्दैछु भनेर आफ्नो कुरा त्यो सन्देश भन्नु पर्थ्यो। त्यहाँ राजाको त्रुटि भयो, त्यहाँ कमजोरी छ। अर्को कुरा राजालाई चाहिँ अब काङ्ग्रेसले चाहिँ भन्यो यो हामी गणतन्त्र घोषणा गऱ्यौँ 2065 जेठ 15 गते, अब यो दरबार खाली गरियो बक्सियोस् हजुर भन्दै गर्दा अनि चाहिँ फेरि हामी कहाँ गर्छौँ नागार्जुनमा चाहिँ तपाईँलाई चाहिँ अहिलेको तत्कालै व्यवस्था गर्छौँ, यो खाली गर्नु पऱ्यो भन्दा अनि राजाले पत्रकार सम्मेलन गरेर जेठ 29 गते त्यहाँबाट दरबार खाली गर्ने कुरा भयो। दरबार खाली गर्दाखेरि राजाकोसँग दलहरूसँग यो 5 बुँदे सहमति गरेका थिएँ, दलहरूले चाहिँ बेइमानी गरे, त्यो चाहिँ यसो नगरेको हुनाले मैले चाहिँ यो नारायणी छोडेर जाँदैछु भनेर त्यहाँ पनि भन्नु पर्थ्यो। दुईवटा कुरा त्यहाँ भएको छ। र अहिले जुन चाहिँ परिस्थिति फेरिया छ, अहिले त्यो सहमति गरेका दलहरू पनि चाहिँ केही छैन। राजाले चाहिँ आफ्नो चाहिँ श्रीपेच र चाहिँ राजदण्ड चाहिँ अहिले जम्मा गरेको अवस्था छ भने अहिले राजाले त्यो मेरो चाहिँ श्रीपेच र राजदण्ड मलाई फिर्ता पाऊँ भनेर चाहिँ फिर्ता लिएर बस्ने त अवस्था छँदैछ त। अर्को कुरा राजाले आफ्नो श्रीपेच र चाहिँ राजदण्ड चाहिँ जम्मा गरेर अनि चाहिँ अब म आम नागरिक भएँ भनेको अवस्था छ। आम नागरिक भएँ भन्दै गर्दा युवराज पारसको श्रीपेच त त्यहाँ छँदैछ त। युवराज त यथावत चाहिँ अहिले पनि चाहिँ युवराजै छन् र चाहिँ राजा नभएको अवस्थामा युवराज नै चाहिँ अब कार्यकारी राजा हुने हो। र यसरी चाहिँ विधानले हेर्दाखेरि अनि चाहिँ युवराज नै अहिलेका युवराज पारस नै अहिलेका राजा हुन्। र राजाको राज वंश परम्परामा पृथ्वीनारायण शाहको शाह अनुसार चाहिँ उत्तराधिकारी चाहिँ अब राज परिवारको चाहिँ उत्तराधिकारी हिँड्दै हिँड्दाखेरि त अहिलेसम्म त चाहिँ यहाँ अहिले हामी कुरा नउठाएको मात्रै हो। तर चाहिँ अहिलेका यथावत राजा त्यो चाहिँ कानुन त चाहिँ विधानसम्मत चाहिँ त्यो हिसाबले गर्ने हो भने पारस वीर विक्रम शाहदेव अहिलेका राजा।
त्यही त अहिले पछिल्लो क्रममा के छ भने यो शाहीहरू जुन छन् नि राजावादीहरूले के भन्छन् भने फागुन 7 गतेभित्र हामीले राजालाई भित्राउँछौँ भनेर धेरै चाहिँ नि मेरो इन्टरभ्यूमा भन्नुभएको छ क्या। अब तपाईँलाई के लाग्छ, अब तपाईँको वैदिक सनातन, अब राजा पक्कै पनि अब यो बालेनको यो जुन राजसभाको सत्ता छ यसलाई फालेर अब राजा आउँछ नि त।
यसो छ, हामी राजा हो देश बचाउ भन्दैनौँ, हामी राजावादी होइनौँ, राजा विरोधी पनि होइनौँ, हामी राज संस्थावादी हौँ। र एक्लो राजा आएर अहिलेको यो छिएलिएको अहिले छाडा यो समाज छ, यो अराजक चाहिँ समाजलाई नियन्त्रण गर्न राजाबाट सम्भव छैन। र जनताको शासन जनताले गर्ने हो, चाहिँ अब जनताको शासन जनताबाट जनताले आफ्नो लागि शासन गर्ने हो। त्यस भएर राजा एकताको प्रतीक, राजा आवश्यक छ। राजा शासन गर्न आउने होइन, अभिभावकत्व चाहिँ त्यो एउटा जिम्मेदारी चाहिँ निर्वाह गर्नको लागि आउने हो। राजा आवश्यक छ। त्यहाँ यो अहिले चाहिँ एउटा राजाको ठाउँमा हजारौँ राजा भएको आवश्यकता अहिलेको अवस्था छ। त्यसकारण चाहिँ राजा यहाँ अहिले हाम्रो राम राज्यले राजालाई ठुलो मुद्दा राजा राजा भनेर हिँड्दैन। राजा आएपछि सबै साम्य हुन्छ, जम्मै समस्या समाधान हुन्छन् हामी भन्दैनौँ। किन भन्दाखेरि राजाको कुरा के हो भन्दा अहिले बहुदलीय संसदीय व्यवस्था अधीन चाहिँ राजाको कुरा छ। यो व्यवस्थै असफल भइसक्यो। बहुदलीय संसदीय व्यवस्थामा राजाको आवश्यकतै छैन, राजा छैन, दलहरू पनि चाहिएनन्, राजाको पनि यहाँ कुरा आउँदैन। केमा कुरा आउँछ भन्दाखेरि व्यवस्थाको विकल्प व्यवस्था हुन्छ, फलामलाई फलामले काट्छ भने जस्तै एउटा उदाहरण छ, राजा महेन्द्रले अनि बहुदलीय संसदीय व्यवस्था थियो, प्रधानमन्त्री चाहिँ विश्वेश्वर प्रसाद कोइराला थिए, त्यसलाई चाहिँ एकैचोटि हटाएर अनि चाहिँ निर्दलीय पञ्चायती व्यवस्था एउटा व्यवस्था हटाएर अर्को व्यवस्था ल्याएको अवस्था छ। त्यसकारण अहिले यो बहुदलीय संसदीय व्यवस्था हटाएर राम राज्य व्यवस्थामा राजा आवश्यक छ, राम राज्य व्यवस्थामा राजा आउनुपर्छ। यो बहुदलीय संसदीय व्यवस्थामा राजा आएर पनि केही हुनेवाला छैन। यो राजावादीहरूले यो भ्रम हो। हामीले चाहिँ अब राजावादीहरूको मूल चाहिँ आशय के देखिन्छ भन्दा राजाको आडमा चाहिँ हामी सत्तामा जाने र फेरि उही मनपरी गर्ने, फेरि उही भ्रष्टाचारी गर्ने, अब यिनीहरूको ठाउँमा अनुहार मात्रै फेरिने, फेरि उही भ्रष्टाचार गर्ने, त्यस्तो खालको सोचका साथ राजावादीहरूको सल्भ लागेको जस्तो देख्छु म। किन भन्दाखेरि उनीहरूसँग सोच स्पष्ट सोच छैन। हामी गरिब किन छौँ र गरिबबाट मुक्त कसरी भइन्छ कार्यक्रम चाहियो नि। हामीले 3 महिनामा नेपाललाई स्वर्ग बनाउँछौँ भनेर हामीले 75 बुँदाको कार्यक्रम चाहिँ यहाँ हामीले चाहिँ ल्याएका छौँ। अब यो सबै कुरा चाहिँ तपाईँलाई यहाँ हामी बताउँछौँ।
तपाईँहरूको यो राज संस्था कस्तो हुन्छ र त्यो त्यहाँभित्र हुने सदस्यहरू राजा ल्याएपछि जुन तपाईँहरूको राजा ल्याउने छुट्टै राज संस्था भन्ने छ नि, कस्तो खालको सदस्यहरू हुन्छन् त्यसमा र तपाईँहरूको काम चाहिँ कस्ता हुन्छन्?
कस्तो चाहिँ कार्यपालिका व्यवस्थापिका नियमअनुसार चाहिँ संविधानले जे भन्छ त्यही अनुसार हुन्छ कि संविधान हुन्छ नि त, आफ्नो खुसीले चाहिँ।
तपाईँले भन्न खोजे जस्तो जापानको जस्तो राजा ल्याउँदा राम्रो भन्नु खोज्नु भएको छ होइन, जस्तो अहिलेको राष्ट्रपति र जापानका राजा एउटै जस्तो लाग्छ कि मलाई चाहिँ, बुझ्नुभयो?
यसो छ कि तपाईँको यता सुन्नुहोस् न, अहिले अहिले
यो देशमा प्रधानमन्त्री चलाइरहेछन्, राष्ट्रपतिले देखाउने दाँत मात्र देखिरहेछन् र त्यो भएपछि आवश्यक किन तपाईँहरूलाई राजा?
अहिले अहिले 3वटा चाहिँ राष्ट्रपति भए। ती राष्ट्रपतिहरूले अभिभावकत्व चाहिँ ग्रहण गरे, जनतालाई चाहिँ म अभिभावक हुँ नेपालको, मैले सबैको चाहिँ निष्पक्ष हुनुपर्छ गरे। पैसा खाएर चाहिँ अब दिउँसै चाहिँ खुँडाले चाहिँ काटेको एउटा खड्का बन्नीले नेपालगञ्जमा काटेको अपराधीलाई त्यहाँ 6 वर्षको कैद भुक्ती राखेको थियो, त्यसलाई फेरि आम माफी दिएर छुटाए। छुटाएपछि उसले ठुलो विजयी प्राप्त गरेपछि 25वटा गाडी तामझाम लिएर झन्डा सन्डा लिएर अभियात्रा गर्दै नेपालगञ्ज गएपछि त्यहाँका मान्छे त सक्क परे। हिजो त उसले लखटी लखटी दिन दहाडे दिउँसै चाहिँ त्यो मान्छे काटिया छ, त्यो त फेरि यस्तो अभियात्रा गर्दै फेरि आयो बा भनेर आपत्ति जनाएपछि फेरि आएर चाहिँ सर्वोच्चमा चाहिँ रिट हालेपछि सर्वोच्चले त्यसलाई फेरि चाहिँ त्यो अवलोकन गरेर फेरि त्यो मान्छेलाई फेरि त्यो आम माफी बदर गरेर अनि चाहिँ त्यहाँ फेरि चाहिँ कैद गरेको छ। अहिले मान्छे कैद भएको छ। त्यो आफ्नो आम माफीको चाहिँ बदर गरेर सर्वोच्चमा त नैतिकताको आधारमा राष्ट्रपतिले राजीनामा दिनुपर्ने हो। त्यो नैतिकता पनि हरायो। अब त्यो सबै बदर गरेपछि अझै चिप्केर बसेको अवस्था छ। त्यसकारण राष्ट्रपतिहरूबाट त्यस्तो राष्ट्रियताको संरक्षण हुँदैन, अभिभावकत्व पनि चाहिँ ग्रहण हुँदैन। त्यसकारण हामी सबैलाई चाहिँ सबैका राजा सबैका साझा, सबै नेपालीलाई बराबर हेर्ने र चाहिँ नेपालको आन मान शान गौरव गाथा आदि इत्यादि त्यसको संरक्षण गर्ने चाहिँ त्यस्तो खालको राजाबाट जति हुन्छ त्यति हुँदैन। राजा त म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने राजा थियो नि त, राजा महेन्द्रले भने नि त। अब पृथ्वीनारायण शाहले पनि अब त्यसरी चाहिँ एकीकरण गरेर सानो दुःखले आर्जेको मुलुक होइन भनेर त्यही भनेको छ। 1801बाट 1825सम्म निरन्तर चाहिँ अब लडाइँ लड्नु पर्यो। न पैसा थियो त्यति बेला, बिसे नगर्चीले महाराज 1 रुपियाँ चाहिँ मबाट मैले दिएँ, अनि यस्तै किसिमले एक एक रुपियाँ उठाएपछि त केही त पैसा हुन्छ नि भनेर विषय नगर्चीले 1 रुपियाँ दिएपछि त्यस्तै यस्तै गरेर 1200 रुपियाँ त्यति बेला जम्मा भयो। अरे 1200 रुपियाँबाट फेरि हतियार बनाउने मान्छे छैनन्। अनि फेरि खोज्दै गर्दा फेरि मुसलमानहरूले ल्याएर लो बनाइदियो हतियार भनेर चाहिँ मुसलमान हतियार बने। न त्यति बेला पैसा थियो, न चाहिँ सिपाही थिए, न चाहिँ अब हतियार थियो। त्यस्तो किसिमको चाहिँ प्रतिकूल परिस्थितिमा राजा पृथ्वीनारायण शाहबाट एकीकरण भएको, एकीकरण कार्यका वंशजको सन्तानहरूको हक छ। हामी अहिले राजा राजा भनेर राजनीति गर्छौँ, यो कम्युनिस्टहरूले चाहिँ यो फैलाएको चाहिँ यो राजा विरोधी गतिविधि हो। र यो जसै राजा विरोधी गतिविधि हुनु ती सबै देशद्रोही हुन्, राष्ट्रवादी, देशलाई माया गर्ने मान्छे होइनन्। देशलाई जसरी चाहिँ राज परिवारले माया गर्छ त्यसरी चाहिँ राजाकोमा हामीले राजाले शासन गर्छ भनेको छौँ नि, हामी राजाको ठाउँमा आफ्नो ठाउँमा बस्छ, जनताको शासन जनताले छोडिदियो भनेर त भनिराखेको छ त। त्यस कारण तपाईँले भन्नुभयो अब जापानको जस्तो राजा भनेपछि राजा हुनु र नहुनु बराबर हो, किन चाहियो त्यस्तो राजा भनेको अर्थ तपाईँले पनि चाहिँ सेना परिचालन गर्ने, फेरि चाहिँ इमर्जेन्सी लगाउने, सबैलाई जेलमा हाल्ने, त्यस्तो खालको राजा चाहियो भन्नुहुन्छ। त्यो जमाना गइसक्यो। न त्यो राजाले त्यस्तो सोच्ने हो, न जनताले सोच्ने हो। हामीले चाहिँ एकताको प्रतीक, राजासँग पनि एउटा शक्ति छ, परम्परागत एउटा राजकीय शक्ति छ, त्यो शक्ति पनि जनताको हकमा यो नेपाललाई निर्माण गर्नको लागि, नेपाललाई स्वर्ग बनाउने पक्षमा चाहिँ राजा प्रजा हामी सबै मिलेर, सबै नेपालीहरू मिलेर अनि सबै गरौँ। त्यसको लागि दलमा बाँडिनुहुन्न, दलीय व्यवस्था खारेज गर्नुपर्छ। अहिले जे जति दलमा चाहिँ 57 58 दल छन्, यिनीहरूको दल त परित्याग गरेर अनि चाहिँ राम राज्य व्यवस्था आउनुपर्छ। राम राज्य व्यवस्था भनेको दलविहीन राज्य व्यवस्था हो। यो सातौँ संविधानको ठाउँमा आठौँ संविधान हामी यो जारी गरिसकेका छौँ। 2082 चाहिँ पुस 27 गते पृथ्वीनारायण शाहको राष्ट्रिय एकता दिवसको दिन हामीले चाहिँ त्यो जारी गरिसकेको अवस्था छ। त्यसकारण अब हामी चाहिँ नयाँ व्यवस्थामा जानुपर्छ, नयाँ किसिमले जानुपर्छ, परम्परागत रूपमा हुन्न। राजा र हिन्दू राष्ट्रको नाममा राष्ट्रिय प्रजातन्त्र पार्टीले धेरै राजनीति गर्यो र अहिले पनि धवल शमशेरको कुरा तपाईँले निकाल्नुभयो अनि चाहिँ गर्नुभयो, त्यो यिनीहरूले दल दर्ता गरेर पनि केही फाइदा उपलब्धि छैन के दलको साख नेपालबाट छैन, बदनाम भइसकेका छन् दलहरू। दलहरूले मुलुक चलाउन सकेनन्, मुलुक चलाउन नसकेपछि न भदौ 23 र 24 गतेको काण्ड भएर अर्का यी धुन्धुकारीहरू चाहिँ सत्तामा पुगे। यी चाहिँ दलहरूले राम्रैसँग सबैको जनताको भावना र चाहना बुझेर चाहिँ सत्ता सञ्चालन गरेको भए यी धुन्धुकारीहरूको मौकै लाग्ने थिएन। जेनजी भन्ने त कहाँबाट, इटलीको 1957मा यो चाहिँ आएको चाहिँ हो, त्यति बेला पनि त्यहीँबाट सुरु भएको। यी जेनजीहरू सबै बेरोजगार छन्, जिनीहरूमा राष्ट्रियता छैन, यी सबै क्रिस्चियन हुन् घुमे फिराइ, यी सब आफ्नो खाना नपकाउने, आफ्ना भाँडा नमान्ने, आफ्ना कपडा नधुने, घाममा नजाने, पानीमा नजाने, अब आफ्नो मान्यजनलाई सम्मान नगर्ने, यस्ता धुन्धुकारीहरूको जमातलाई जेनजी भनिन्छ।
ए जेनजी भनेको क्रिस्चियन हो,
र नेपालमा जेनजी भनिन्छ। जेनजी भनेको त्यो लफन्डु, कामै नलाग्ने चाहिँ त्यो उटपटाङ सोच बोकेकाहरू हुन्।
त्यही जेनजीले परिवर्तन ल्यायो भन्छ नि त।
रात दिन चाहिँ
अनि
उनीहरूसँग कुनै दर्शन छैन, सिद्धान्त छैन, नीति छैन, कार्यक्रम छैन, शिक्षा छैन, ज्ञान छैन। अब हल्ला गरेको भरमा हुन्छ त, हल्ला गरेको भरमा त उनीहरूले जे जानेको थिए त्यत्रो चाहिँ अब 24 गते, भदौ 24 गते एकैचोटि चाहिँ त्यत्रो चाहिँ 2600 स्थानमा आगजनी भयो त, उनीहरूले जे जानेको थिए त्यही गरे। अहिले पनि अब उनीहरूले चाहिँ तँलाई मार्छु, तँलाई कुट्छु भन्ने, गाली गर्ने, अब त्यहाँ अहिले चाहिँ हामी भन्दै गरेका छौँ उनलाई सबभन्दा पहिले गाली गर्नु छ। ए बाबा अरूलाई गाली गऱ्यो भने त्यो गाली त फर्केर आफूसित आउँछ, त्यो आफूलाई आफूले गाली गरे जस्तो छ अवस्था, किन गाली गर्नु? त्यो मलाई चाहिँ हिम्मत छ भने मैले जसरी चाहिँ बोलेको छु त्यसको तर्क गर न, त्यसको उत्तर त्यस्तै किसिमले कार्यक्रम गरेर मेरा कुराको प्रत्युत्तर देऊ न, किन गाली गरेर चाहिँ त्यहाँ सन्तुष्ट गर्छौ?
तपाईँले जेनजीलाई यो आरोप लगाइराख्दा सुन्नु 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 सुन्नु,
आरोप भन्नुहुन्छ तपाईँलाई, केही कुरा गर्यो भने आरोप भन्नुहुन्छ तपाईँ।
जेनजीहरूले यो आन्दोलन गरेपछि भ्रष्टाचारीहरूलाई भागाभाग गराए होइन, र अहिले चाहिँ जुन पुराना दलले चाहिँ आफूलाई बाँडीचुँडी खान्थे, भागदण्ड गर्थे, त्यो चाहिँ बन्द गराए। यो जेनजी आन्दोलनपछि धेरै परिवर्तन भयो भन्छ नि त। अनि फेरि बाहिर
सबभन्दा पुरानो दलहरूको ठाउँमा नयाँ जेनजीहरूले उत्तिकै भ्रष्टाचार गर्दैछ, तिनीभन्दा डबल भ्रष्टाचार गर्दैछन्। बढी भ्रष्टाचार नगरेको 190 तोला सुन, 25 अरबको जग्गा, यिनीहरूको सबै। हामी सुकुम्बासी छौँ, हामी सर्वहारा हौँ, हामीले चाहिँ आफ्नो गरी खाने हो, हामीमा चाहिँ जनताको सेवा गर्ने, हामीसँग केही छैन भन्न सके कसैले? अहिले त सबै पुँजीवाल, सबै चाहिँ अब अरबपति। अनि यस्ता अरबपतिहरू कसरी त्यो अरबपति भयो त? केही त भयो त, आधार त होला नि त, कतैबाट आयो त त्यो सम्पत्ति। त्यसकारण तपाईँले यो यिनीहरू अहिले निष्पक्ष छन्, यिनीहरू चाहिँ भ्रष्टाचार गर्दैनन् भनेर तपाईँले कल्पना गर्नु मूर्खता हो। र यिनीहरू पुरानाले त लुकी लुकी यताउता चाहिँ मिलाएर सेटिङ गरेर खान्थे, यिनीहरू हाकाहाकी खाँदैछन्, हाकाहाकी। हामी जेनजी हौँ, हामी जेनजी हौँ, तिमीलाई लुट्न आएका छौँ।
अहिलेकै सरकारले
माओवादीले जसरी चाहिँ आतङ्क फैलाएर यहाँ नेपाललाई लुटे, त्यस्तै किसिमले हामी जेनजी हौँ, यो देऊ भनेर थर्काएर चाहिँ यहाँ भ्रष्टाचार गर्दैछन्। अनि के भन्नुहुन्छ तपाईँलाई?
अब तपाईँले भन्नुभयो नि, अब राज संस्था फेरि तपाईँहरूले यो रामराज्य परिषदबाट चाहिँ तपाईँहरूबाट चाहिँ यो फिर्ता हामी ल्याउँछौँ, अब यो चाहिँ राज संस्था फिर्ता ल्याउँछौँ भन्ने छ नि त। यो 2062-63 आन्दोलनमा त्यत्रो जनताहरूले के आन्दोलन गरेर फालेको राज संस्था अब फेरि ल्याउन सम्भव होला? तपाईँलाई के लाग्छ?
यसो छ कि जनताले केही राज संस्था फालेका छैनन् कि राज संस्था त त्योभन्दा अब अहिलेका चाहिँ त्यो विधिवत रूपमा हेर्ने हो भने युवराज पारस नै अहिलेका राजा हुन् कि। अब त्यो श्रीपेच आफ्नो चाहिँ श्रीपेच र राजदण्ड राजा ज्ञानेन्द्रले फर्काएर लगायो भने त्यो आफ्नो ठाउँमा छ, श्रीपेच त्यहीँ छ, राजा त्यहीँ छन्, त्यो फर्काएर ल्याएर लगायो, तपाईँले रोक्नु भएको छैन, हामीले रोकेका छैनौँ। तर अहिले त्यो युवराज पारसको ताज गरेको हुनाले राजाले म आम नागरिक भएँ भनेको अवस्थामा त राजा त विधिवत राजा त चाहिँ पारस वीर विक्रम शाहदेव अहिलेका राजा हुन् र परम्पराका राजा हुन्। राजाको वंशमा राजा हुन्छ त तपाईँ पनि त्यहाँ जान पाउनुहुन्न, म पनि जान पाउनुहुन्न। मेरो त चाहिँ कौशल्य गोत्रीय खप्तडी थापा हुँ म, मेरो गोत्र र चाहिँ राजाको गोत्र त छुट्टै छ नि त, उनीहरूको वंश परम्परा र हाम्रो वंश परम्परा छुट्टै छ त। वंशको वंश परम्परा अधीन चाहिँ त्यहाँ चलेको छ।
यो मैले भन्नु खोजेको सम्भव छ छैन?
र तपाईँको अब आएको अर्को कुरा आयो, तपाईँले सोध्नुपर्ने हामी गरिब छौँ, अब चीन र इन्डियाको बिचमा हामी छौँ, साधन स्रोतमा सम्पन्न छौँ, हामी गरिब किन भयो भनेर गरिबीलाई प्राथमिकता दिनु भएन कि तपाईँले। तपाईँको सोधाइमा राजा राजा भन्नुहुन्छ, राजा आएमा पनि नआएमा पनि तपाईँको के बिग्रिएको छ त? हिजो राजा थिए तपाईँ गरिबी हुनुहुन्थ्यो, अहिले राजा आउँछन् तपाईँको गरिबी छ। गरिबी कसरी उन्मूलन हुन्छ? हाम्रो अतिक्रमित भूभाग चाहिँ इन्डियाले जुन कब्जा गरेको छ त्यो कसरी चाहिँ छुटकारा हुन्छ र अमेरिकन हस्तक्षेप छ त्यो कसरी हुन्छ र यहाँ त्रिदेशीय द्वन्द्व छ यहाँ कसरी चाहिँ मुक्त हुन्छौँ र टिबेटनहरूको चाहिँ हस्तक्षेप बढेको छ, टिबेटनहरूले चाहिँ अब बिदा गर्ने कि नगर्ने अथवा चाहिँ रोहिङ्ग्या चाहिँ यहाँको अलिकति मुसलमानहरूको हस्तक्षेप बढी छ तिनलाई चाहिँ त्यो बिदा गर्ने, यी खालका राष्ट्रिय मुद्दाहरू अहिले तत्कालका मुद्दाहरू हाम्रा राष्ट्रियताका संरक्षण गर्ने कुराहरू, नेपाली जनता कसरी बलियो हुने, नेपाली चाहिँ गरिब मुक्त हुने, आफूले चाहिँ बाँच्न नसकेर चाहिँ आत्महत्या गर्ने अवस्थाबाट त्यो नहोस् र कुनै पनि कसैलाई आत्महत्या गर्न नपरोस्, यहाँ गरिबी चाहिँ कसैमा गरिबीमा बाँच्न नपरोस्, यिनी कुरालाई प्राथमिकता दिनुहोस् कि। राजालाई किन चाहिँ प्राथमिकता दिनुहुन्छ? राजाले तपाईँको गरिबी मेट्ने त होइन नि त। त्यस कारण राजासँग मैले 10वटा कुरा, राजासँग 10वटा कुरा छ। एउटा नेपालमा चाहिँ यो सबै चाहिँ झन्डै 81.19% चाहिँ सनातन धर्मावलम्बीको मुलुक चाहिँ यो वैदिक सनातन राष्ट्र हुनु पर्यो अथवा हिन्दू राष्ट्र हुनु पर्यो एक, हिन्दू सम्राट हुनु पर्यो दुई, अनि चाहिँ रामराज्य व्यवस्था हुनु पर्यो तीन, अनि नेपाल चाहिँ 2031 साल फागुन 13 गते राजा वीरेन्द्रले चाहिँ प्रस्ताव गरेको र चाहिँ 116 देशले चाहिँ स्वीकार गरेको शान्ति क्षेत्र नेपाल छ। त्यो इन्डियाले चाहिँ स्वीकार नगरेकै कारण राष्ट्रसङ्घमा दर्ता हुनुबाट रहेको छ। त्यो चाहिँ हामी शान्ति क्षेत्र नेपाल हुनुपर्छ भन्यौँ। चार, अनि चाहिँ हाम्रा पुर्खाहरूले 400 वर्षसम्म चाहिँ चर्चेको क्षेत्र छ ग्रेटर नेपाल, ग्रेटर नेपाल हुनुपर्छ भनौँ। अनि चाहिँ सिक्किम, बङ्गाल, उत्तर प्रदेश, बिहार, उत्तर प्रदेश, उत्तराखण्ड, हिमाचलका बसोबास गर्ने नेपाली त्यहाँहरूले ग्रेटर नेपाल हुनुपर्छ भनेर आवाज उठाइराखेका छन्। सबैको समन्वय समिति पनि बनिसकेका छ, ग्रेटर नेपाल घोषणा गरौँ। अब चाहिँ बालेन शाहले पछाडि चाहिँ मेयर हुँदाखेरि ग्रेटर नेपालको नक्सा राखेर खुब राष्ट्रवादी भएको देखाउने, अनि चाहिँ त्यहाँ प्रधानमन्त्री हुँदा त्यो ग्रेटर नेपालको पनि फाल्ने, अनि चुच्चे नक्सा थियो त्यति बेला चाहिँ गर्ने। अस्ति चाहिँ भारतीय राजदूतावाससँग राजदूतसँग भेट हुँदाखेरि चुच्चे नक्सा पनि हटाएर अनि चाहिँ मात्रै भेटेका छन्। चुच्चे नक्सा पनि हट्यो यो बालेनबाट छैन। नेपाललाई इन्डियामा गाभ्ने र चाहिँ भन्ने कुरा अब चाहिँ स्वर्णिम वाग्लेले र चाहिँ रवि लामिछाने स्वर्णिम वाग्लेले यो चाहिँ नेपाललाई इन्डियामा गाभ्नुपर्छ र इन्डियन प्रभुत्व स्वीकार गर्नुपर्छ भनेका हुन् मेरो अगाडि भनेर मुकुल ढकालले भनेको कुरा संसदमै रामबहादुर थापा बादलले चाहिँ यो प्रकाश गरे, भने सार्वजनिक गरे। त्यो त संसदमा प्रकट भएको कुरा हो। त्यसो भएर यी सबै राष्ट्रघातीहरू देशद्रोहीहरूको चाहिँ यो सरकार हो, देशद्रोहीहरूको।
त्यसो भने तपाईँको भनाइअनुसार अब हामी पनि अब रासपा सरकार जुन रासपाको छ नि, रासपाले चाहिँ भारतमा चाहिँ गाभेपछि अब हामी पनि भारतीय हुँदैछौँ।
भारत त तपाईँ त चाहिँ उद्घाटन गर्न बाँकी छ। यसै पनि तपाईँ चाहिँ अघोषित चाहिँ इन्डियन उपनिवेश हो यो।